नमस्ते। आज हाम्रो बीचमा यस्ता व्यक्तित्व आउनुभएका छन्, उनलाई कलमकार पनि भने हुन्छ, स्तम्भकार पनि भने हुन्छ, विश्लेषक पनि भने हुन्छ र विचारक भने पनि हुन्छ। आफ्ना कुराहरू एकदम बेबाक ढङ्गले इमान्दारीपूर्वक सन्तुलित पारामा भन्न सक्नुहुन्छ र उनीप्रति भित्री मधेसदेखि उच्च हिमाली भेगमा सबैले सम्मानपूर्वक भाव राख्दछन्। उहाँ हुनुहुन्छ पत्रकार चन्द्रकिशोरजी। आज कन्भर्सेसन विथ गणेशको छैठौँ श्रृङ्खलामा उहाँलाई स्वागत गर्न पाउँदा मलाई निकै खुसी भइरहेछ। नमस्कार चन्द्रकिशोरजी।
नमस्कार नमस्कार। आपसे मिलने के कई बहाने हैं, कुछ नए हैं, कुछ पुराने हैं। आज हम लोग वही गुफ्तगू करेंगे।
वाह चन्द्रकिशोरजी, आज कुछ नेपाली में, कुछ हिंदी में, कुछ भोजपुरी में चला जाए, क्या विचार?
मनको कुरा गर्छौँ, अब जे निस्किन्छ निस्किन्छ।
हाँ, तपाईँ के कारणले पत्रकारितामा लाग्नुभयो? तपाईँ मलाई थाहा भएसम्म तपाईँ पत्रकार सुरुदेखि हुनुहुन्न या तपाईँको परिवारमा कोही पत्रकार छैन, कसरी पुग्नुभयो यो लाइनमा?
यस्तो छ, म एउटा सामान्य परिवारको मान्छे, अनि मिडल स्कुलमा पढ्दाखेरि स्कुलबाट फर्केपछि भैँसी चराउन जानु पर्थ्यो।
ओके
अनि तराईमा भैँसी चराउनुको मजा के छ भने वा सुविधा के तपाईँ भैँसीमाथि बोरा हालिदिनुहोस् अनि बसिहाल्नुहोस्, भैँसी आफै चरिरहन्छ।
ओके
अनि मेरो बानी के थियो कि पाठ्यपुस्तकहरू त बेलुका ट्युसन गर्ने बेलामा पढिहालिन्थ्यो होइन, त्यो डिबिया वा लालटेन हालेर त्यो चटाइ बिछाएर चाहिँ। तर भैँसी चराउने जाने बेलामा अलि अर्को किताब पढौँ भनेर, र यसका लागि मेरो ठुलबुवा जो संस्कृतको विद्वान हुनुहुन्थ्यो, उहाँको आफ्नो निजी पुस्तकालय पनि थियो। उहाँले अलि अरू पुस्तकहरू पनि पढ्नुपर्छ भनेर प्रेरित गर्नुहुन्थ्यो। त्यो जमाना कस्तो थियो भने मान्छे चाहिँ घुरको छेउछाउमा रेडियो बजाइन्थ्यो, अनि खास गरी बीबीसी को समाचार हिन्दीवाला मान्छे सुन्थे।
ओके
त्यस पश्चात नै खाना खान जान्थे मान्छेहरू चाहिँ, अल इन्डिया रेडियो सुनिन्थ्यो। त यो एउटा हाम्रो विकास थियो, एउटा भनौँ न एउटा हाम्रो परिवारको जीवनशैलीको एउटा हिस्सा थियो। अनि त्यही बेलामा मैले एउटा चाहिँ हिन्दीको किताब लिएर गएँ। त्यसमा चाहिँ पत्रकारिता भनेको के हो हिन्दीमा थियो होइन, पत्रिका किन निकाल्ने, हस्तलिखित पत्रिका कसरी निकाल्ने थियो। एउटा आदर्श पत्रकारको रूपमा चाहिँ गणेशशङ्कर विद्यार्थी जो चाहिँ भारतीय स्वतन्त्रता सङ्घर्षमा काम गरेका कानपुरका प्रताप दैनिकका सम्पादक हुनुहुन्थ्यो, उहाँको बारेमा थियो। र कसरी चाहिँ उहाँले कौमी एकताका लागि, सामाजिक सद्भावका लागि एकातर्फ चाहिँ भारतको स्वतन्त्रताको लागि पनि सङ्घर्ष गरिराख्ने, अर्कोतिर सामाजिक सद्भावका लागि लेख्ने मात्र गर्नु भएन, स्वयं चाहिँ फिल्डमा जानुभयो र उहाँ शहादत हुनुभयो। यसले पनि मलाई के लाग्थ्यो भने नेपाल भनेको पनि विविधताहरूको मुल्क हो, यो एक समुदाय र अर्को समुदायको बिचमा संवाद भइराख्नुपर्छन् र पत्रकारिता चाहिँ समाज परिवर्तनको एउटा अहिंसक माध्यम हो भन्ने कुरा बिस्तारै म बुझ्दै गएँ। तर पढाइ त साइन्सको थियो, म साइन्सबाट ग्रेजुएट गरेँ, म साइन्स प्रोडक्ट हो।
अच्छा, साइन्स प्रोडक्ट।
अनि बुवाको इच्छा थियो कि मेडिकलतर्फ जाओस् भनेर, त्यो बेलाको थियो कि अलिकति राम्रो गर्ने विद्यार्थी मेडिकलतर्फ जान्थे। तर परिस्थितिले मलाई चाहिँ वीरगन्ज चिनी कारखानामा पुर्यायो जहाँ। अनि तर हामी पञ्चायतको बेला थियो त्यतिखेर, 42 सालमा, 42-43 सालतिर हामीले गाउँमा एउटा युवाहरूको सङ्गठन गऱ्यौँ अनि ग्राम उत्थान परिषद भन्ने संस्था गठन गऱ्यौँ र त्यसले हस्तलिखित पत्रिका मेरै सम्पादनमा ग्राम भन्ने निकाल्यो। त्यसमा तिनवटा हस्तलिखित, त्यो 6-7 कक्षामा पढ्दाखेरि तब त्यतिखेर म ग्रेजुएसन गरिसकेको थिएँ, हुँदैन थियो।
हस्तलिखित हो, अनि फोटोकपी त हुँदैन थियो अनि
अनि हातले लेख्ने, जसरी कि हामी 60 प्रति तयार गर्थ्यौँ, त जसको राम्रो हस्ताक्षर छ कन्टेन्ट सम्पादन गर्ने काम मेरो हुने, त्यसपछि कसलाई लेखाउने, कसले चाहिँ गुलाबको फुल बनाइदिने, कसले चाहिँ अलिकति कार्टुन जस्तो केही बनाइदिने, त्यो काम अर्को मान्छेले गर्थे होइन।
हो। ओके,
कोही घरकै गृहिणीहरूले पनि गरिदिन्थे। तर लेख्ने काम जसको अलि हस्ताक्षर राम्रो छ लेखोट, उनले चाहिँ लेखिदिने काम गर्थ्यो।
अहिलेको जेनेरेसनले पत्याउँदैन।
अनि सादा कागज ठुलो फुल स्कोपको हामी ल्याउँथ्यौँ, त्यो कागजमा अनि फेरि स्टिच गर्थ्यौँ सबैलाई।
अनि दुई पटक निकाल्थ्यौँ वर्षमा ग्राम उत्थान परिषदले। दसैँको बेलामा चाहिँ विजया अङ्क, अनि सरस्वती पूजा गर्थ्यौँ, त्यो सामाजिक जागरुकताको लागि एक प्रकारको, किन पञ्चायतको बेला थियो। अनि त्यतिखेर चाहिँ बसन्त अङ्क निकाल्थ्यौँ, दुई अङ्क। त्यसमा तीन भाषा हुन्थ्यो, बज्जिका हुन्थ्यो, हिन्दी हुन्थ्यो र नेपाली हुन्थ्यो। तिनवटा भाषामा चाहिँ हामीले त्यो मैले मेरो सम्पादनमा निस्किन्थ्यो। यसरी मिडलमा स्कुलमा पढ्दाखेरि पत्रकारिताको बारेमा पढेको र मेरो मनमा सुसुप्त रूपमा रहेको पत्रकारिता, कविताहरू त मैले हाई स्कुल हुँदाखेरि नै लेख्ने गर्थेँ, त्यो कविजी भनेर मान्छे मलाई भन्थे पनि, तर पत्रिकासँग सरोकार जुट्यो भने कतिखेर जतिखेर मैले हस्तलिखित पत्रिका निकालेँ। त्यस पश्चात जब मेडिकल पढाइको सोच लिएर काठमाडौँमा गएर अलिक तयारी गर्ने क्रम भयो, अनि अखबारमा सम्पादकको नाममा चिठी लेखेँ, किनभने त्यतिखेर कादम्बरी भन्ने म्यागजिन हुन्थ्यो र त्यसमा चाहिँ कादम्बरी, अनि कादम्बरीमा सम्पादकलाई चिठी लेख्ने स्पेस नै हुन्थ्यो र उसले भन्थ्यो कसरी चाहिँ सम्पादकलाई चिठी लेखेर कोही अब्बल दर्जाका लेखक भएका छन्, साहित्यकार भएका छन्, पत्रकार भएका छन्।
कादम्बरी खुब याद छ।
अनि मैले पनि गोर्खापत्रमा चाहिँ लेख्न सुरु गरेँ, समसामयिक विषयहरूमा चाहिँ त्यतिखेरका अन्य माध्यमहरूमा लेख्न लागेँ, जो देखाएको ख्वाब त्यो सिलसिले भने अहिले यहाँसम्म आइपुगेको छु।
देखाए ख्वाब तो सिलसिले बने। अनि म सम्झेसम्म 40 वर्ष त भइसकेको छ हजुर जर्नलिजममा हाम फाल्नु भएको।
अब त्यो 42-43लाई मान्ने हो भने कुनै न कुनै रूपमा म छु होइन, तर फर्मली अब जोड्ने हो भने कति भयो, अलि अलिक अलि अलि एक दुई वर्ष कम बल्ल होला कि।
2-4 वर्ष दायाँ बायाँ। म विषय लिएर आउन चाहन्छु, यो जर्नलिजमकै कारणले तपाईँ नेपालको पूर्वदेखि पश्चिम, अब त्यो सुगमदेखि दुर्गम ठाउँसम्म तपाईँको एक्सेस भयो, त्यहाँका जनतासँग, त्यहाँको सामाजिक परिवेशसित, आर्थिक क्रियाकलापहरूसित र विसङ्गति विकृतिलाई पनि बडा नजदिकबाट हेर्नुभयो। तपाईँको आँखा अगाडि पनि नेपालमा पोलिटिकल सिस्टम पनि फटाफट चेन्ज पनि भयो। यही हाम्रो अगाडि चाहिँ हामीहरूले माओवादीहरूको मुभमेन्ट्स पनि हेऱ्यौँ, त्यो पनि आर्म्ड मुभमेन्ट्स भन्छौँ हामीहरू। यही हामीहरू ज्ञानेन्द्र राजाको त्यो भनौँ न एक प्रकारले कुनै पनि हेऱ्यौँ हामीहरू। त्यसपछि गणतन्त्रको एउटा नयाँ अहिले जुन चलेको छ नयाँ संविधान, प्रादेशिक संरचना जुन अभ्यासमै छौँ त्यो पनि हेर्नुभयो। त्यो विषयमा तपाईँलाई एकदमै भनौँ न कहाँ गएर गजब चित बुझ्ने, कहाँ गएर अझै पनि चित नबुझेको, कहाँ गएर अहिले पनि विसङ्गति विकृतिहरूमा हाम्रो ध्यान नगएको, कहाँनिर हामीले गजब फड्को मारेका छौँ, हिजो के थियौँ आज त गजब भएछ, केही त्यस्तो चर्चामा ल्याउन चाहनुहुन्छ?
यसलाई अलिकति छोटो रूपमा यसलाई यसरी राख्दाखेरि हुनसक्छ जस्तो लाग्छ मलाई कि हाई स्कुलमा पढ्दाखेरि मेरो घर सर्लाहीको बलरा हो। पहिला हाम्रो गाउँ चाहिँ रौतहटमा थियो, तर बागमती पूर्वको 22वटा पञ्चायतलाई 34 सालतिर गाभिदियो सर्लाहीमा। अनि सानै हुँदाखेरि हामीले घोक्थ्यौँ कि जिल्ला रौतहट अञ्चल नारायणी, त्यस पश्चात भयो कि जिल्ला सर्लाही अञ्चल जनकपुर, सबै कुराहरू फेरियो।
नारायणी,
त मेरो घर सर्लाहीको बलरा, हामी जहाँ छौँ त्यहीँ छौँ, त्यो एउटा बलरा सीमान्त गाउँ हो, बोर्डरको गाउँ हो त्यो।
बलरा,
त्यहाँबाट अलिकति टाढाको दूरीमा गोडिता भन्ने गाउँ थियो। त्यहाँ हाई स्कुलमा त्यो जमानामा 250-300 विद्यार्थी होस्टलमा हुन्थे, सँगै हामी बस्थ्यौँ, खाना खान्थ्यौँ, बडा डिसिप्लिन र नमुना माध्यमिकको रूपमा त्यो थियो। त्यहाँ हामी 9 कक्षामा हुँदाखेरि नै डिब्रुगढबाट नेपाली भाषीहरू आए आसामको।
डिब्रुगढ भने बा
अनि के सुनियो भने त्यहाँबाट उनीहरूलाई भगाइएको छ, लखेटिएको छ र उनीहरू सर्भाइभका लागि त्यो गाउँमा आइपुगेका थिए र हामीले सबैसँग पैसा अलिकति उठाइयो, दिइयो। सरले उसको बारेमा हामीलाई बताउनु भयो अलिकति कि उनीहरू नेपाली स्पिकिङहरू किन त्यहाँबाट धपाइए। अनि मलाई के लाग्यो भने एउटा कुनै भाषा समुदायले आफूलाई श्रेष्ठ मान्ने, कुनै अर्को भाषिक समुदायले चाहिँ त्यही पहिचान भएको कारणले उसलाई हेला हुने भन्ने कुराहरू त्यो 9 कक्षामा पढ्दाखेरि अलिअलि दिमागमा थियो कि कसरी चाहिँ कोही मान्छे एउटा खास पहिचानको भएको कारणले उसलाई भएको थातथलो भएको ठाउँबाट उसलाई लखेटियो र आज ऊ चाहिँ बेसहारा भएर हाम्रोतिर आइराखेको छ भन्ने कुरा भयो।
जब जनमत सङ्ग्रहको कुरा भयो अनि हामी चाहिँ स्कुलबाट आफ्नो स्कुल ड्रप गरेर, किन ड्रप गर्यो भने त्योभन्दा अघिल्लो दिन गाउँको त हाट लाग्थ्यो, हाटमा चाहिँ आएर बहुदलको प्रचार हुन्थ्यो र निर्दलको हुन्थ्यो। अब बहुदलको प्रचार गर्नेले लोकभाषामा भन्थे, तन से पसीना बह रहा है, बह बह के कुछ कह रहा है, यह माटी रंग लाएगी, ये पसिना रंग लाएगी भनेर। त्यसमा चाहिँ बहुदलको पक्षमा गरिएको हुन्थ्यो कि जनताको शासन आउँछन् भनेर। भोलिपल्ट हामी चाहिँ बजारको भोलिपल्ट विद्यार्थीहरू तरङ्गित भयौँ। म पनि अलिकति अगुवा विद्यार्थीहरूमा थिएँ। अनि त्यहाँबाट मेरो गाउँ र गोडिता गाउँको बिचमा एउटा डुमरिया छ, त्यहाँ पनि हाई स्कुल छ। त्यो हाई स्कुल हामी बन्द गरायौँ। बाटोभरि हामी जिन्दाबाद, एबीपी तु मत घबराना, तेरे पीछे नयाँ जमाना, जो हमसे टकराएगा चूर चूर हो जाएगा, बहुदलीय व्यवस्था जिन्दाबाद।
बाफ रे बाप।
अब राजनीति बुझेको थिएन, तर यति थियो, त्यो एक दिन पहिला हाटमा जुन एउटा लोकगायकले दुर्गा सहनी भन्ने हुनुहुन्थ्यो, हाम्रो विश्वम्बर शर्माजी हुनुहुन्छ नि, उहाँकै गाउँको भन्ने हुनुहुन्थ्यो दुर्गा सहनीजी।
हो।
उहाँ चाहिँ वामपन्थी विचारका, प्रगतिशील विचारका, तर चाहिँ उहाँ गाउनु पनि हुन्थ्यो। अनि हामी चाहिँ भोलिपल्ट डुमरिया स्कुल बन्द गरायौँ। त्यहाँबाट बलरा आयौँ। बलरा थानामा चाहिँ प्रहरी चौकी छ। अनि प्रहरी चौकीलाई देखाइ देखाइ हामी खुब नारा लगायौँ, जो हमसे टकराएगा चूर चूर हो जाएगा भनेर चाहिँ, हाँ भनेर चाहिँ जनमत सङ्ग्रह भयो।
बीपी तुम मत घबराना।
जनमत सङ्ग्रहमा हामी के गर्यौँ भने गयौँ, अनि गाउँकै निर्वाचन अधिकृत हुनुहुन्थ्यो, अनि हामी उहाँसँग ब्यालेट लियौँ अनि 10-10वटा 20-20वटा ब्यालेट छाप्यौँ। 1 बजेसम्म त मतदान सक्यो हाम्रो बुथको। सिडिओ आयो, उसले हेऱ्यो त सबै मतदान 95% भइसकेको छ। अनि उसले त्यो जो हुनुहुन्थ्यो मतदान अधिकृत, उहाँ चाहिँ खारेजीमा पर्नुभयो। यसरी चाहिँ मैले डेमोक्रेसी मुभमेन्टसँग जोडिएको होइन, त्यसपछि 46 र 63का उसमा भयो कन्ट्रिब्युसन। तर म कुनै पोलिटिकल पार्टीसँग कहिले पनि आबद्ध भएनन्। जनताको स्वतन्त्रताको लागि चाहिँ र आइडेन्टिटीको लागि म जुन पहिचानको हो त्यो पहिचानले चाहिँ सम्मान पाउनुपर्छन् भन्ने कुराहरू मलाई के लाग्छ भने किशोरावस्थामा, बाल्यावस्थामा जुन कुराहरू तपाईँको मनभित्र कहीँ न कहीँ अन्तर्मनमा लुकिराखेको हुन्छ, गढेको हुन्छ, त्यही कुरा पछि गएर चाहिँ त्यो टुसाउँछन् र उसले उपचार खोज्छन्। र म स्नातक पढ्दाखेरि चाहिँ हाम्रोतिर रेलवे स्टेसनहरूमा सस्ता साहित्य मण्डलका किताबहरू पाउँथ्यो, खास गरी गान्धीका, विवेकानन्दकाहरू। त्यो किताबहरूले चाहिँ यो नन भाइलेन्स मिन्सतिर जानुपर्छ भन्ने मलाई लाग्यो। त मलाई के लाग्छ भने म नेपाल चारैतिर घुम्दाखेरि नेपाली जनताहरूमा असाध्य सामञ्जस्यको भावना छ। नेपाली समाज चाहिँ सामाजिक समाज हो भन्ने मलाई लाग्छ। जहिले पनि म भन्छु यो सामाजिक समाज भनेको के हो भने सन्धिले दुईटा शब्दलाई एक ठाउँमा जोड्दाखेरि एउटा नयाँ शब्दको आविष्कार गर्छन्। जसरी प्रधान जोड अध्यापक, प्रधानाध्यापक भयो, प्रधान पनि हरायो, अध्यापक पनि हरायो। तर समाजमा के हुन्छ भने राम र कृष्ण जोडियो त रामकृष्ण, रामाकृष्ण भयो, रामकृष्ण भयो।
रामाकृष्ण।
ऊ राम पनि आफै छुट्टै छ, कृष्ण पनि छुट्टै छ, तर एउटा नयाँ शब्द पनि भन्यो। भनेपछि नेपाली समाजको जुन बनोट छ त्यो चाहिँ सामाजिक बनोट छ। यो यहाँको अन्तर्धारा हो। त्यो चाहिँ एकअर्कासँग मान्छे चाहिँ सामञ्जस्य स्थापित गर्छन्। त्यसैले विभिन्न कालखण्डमा कुनै सहर विशेष वा हाम्रो भूगोल विशेषहरूमा मान्छेहरूको आवागमन हुँदै गऱ्यो, तर त्यो समाजले त्यसलाई स्वीकार गरेको छन् र त्यो सामञ्जस्यता छन्। अर्थात् यो समाजको प्रबल पक्ष भनेको सामञ्जस्य स्थापित गर्नु हो र एकअर्काको अस्तित्वलाई स्वीकार गर्नेतर्फ जानु हो। यो सामाजिक अवस्था छ। तर राज्यले चाहिँ के गर्दै आयो भने चाहे वो सक्रिय राजाको समय होस् वा डेमोक्रेटिक समयहरू, राज्यले चाहिँ शासन गर्नका लागि चाहिँ जो राज्यमा प्रभुत्व स्थापित गर्न पुगे, चाहे त्यो आजका राजनीतिक दलहरू हुन् वा हिजोका राजाका भारदारहरू हुन्, उनीहरूले आफै जनताहरू बिचमा हामी सबै नेपाली होइन भनेपछि हम छी नेपालवासी, करैছি न केकरो खवासी, नितदिन स्वतन्त्रतामे जीवन अपन बिताबी भने पनि हामी नेपालवासी हौँ, कसैको गुलामी गरेका छैनौँ, जिन्दगीभर हामी स्वतन्त्रतामा बितायौँ भन्ने भाषाका गीतहरू गाउने नेपालीहरूलाई पनि तिमी चाहिँ मभन्दा अलिकति हेय छौ, मभन्दा अलिकति फरक छौ भन्ने भावहरू राखे र त्यसको प्रभाव आज पनि हाम्रो संविधानमा जतिसुकै संविधानको प्रस्तावनामा हामी नेपाली लेखिए पनि त्यो अवस्था आज पनि भुइँ तहमा त्यो व्याप्त छ।
अनि हामीहरू के हेर्छौँ भने हरेक 40 किलोमिटरमा एउटा नयाँ कल्चर छ हाम्रो नेपालमा। यति छोटो स्पानमा यति नयाँ नयाँ टोपोग्राफीमा नयाँ नयाँ कुरोहरू, नयाँ भाषा, नयाँ कल्चर, पहिरन पनि, खानपिन सारा फरक फरक छ। त्यो नेपालको ब्युटी हामी मानेर हेर्छौँ। त्यो कुरोहरूलाई ध्यानमा राख्दाखेरि हजुर त विश्व पनि घुम्नुभयो, अरू ठाउँ छ त्यस्तो ब्युटी कतै?
होइन, सबै ठाउँका आफ्ना आफ्ना विशेषताहरू छन्, तर नेपाली समाजमा भाषा फरक भए पनि, अलिकति थालीको कन्टेन्टहरूमा ट्रेडिसनली अलिक फरक भए पनि, कपडा लगाउने पहिरनमा फरक भए पनि खोज्ने हो भने जोडिने अन्तर्तन्तुहरू देखिन्छन्, सामञ्जस्य र साझापनका सूत्रहरू जोडिएका छन्। त्यो छ हाम्रो नेपाली समाजमा, त्यो भेटिन्छन्। जुन कुरो शेर्पाहरूमा छन्, मधेसमा हेर्छन्, त्यो मोटो नजरले हेर्नुभयो भने असाध्यै पृथकता देखिन्छन्, भिन्नता देखिन्छन्। तर अलिकति मसिनो तरिकाले हेर्ने हो भने केही कुराहरू छ जो हामीलाई एक ठाउँमा जोडिने तन्तुहरू छन्। त्यो विशेषता, त्यो चरित्र मलाई लाग्छन् हामी नेपालीहरूमा अलिकति बढी हो कि, तर त्यो राज्यले गर्दा भएको होइनन्।
हो, एकदम अग्री।
त्यो राज्यले गर्दा भएको होइनन्। किन राज्य त कस्तो गर्यो भने हामी कहाँ जसरी अब हामी तराईमा छौँ होइन, मधेसमा नहरको किनारे, सडकको किनारे सिसौँको रुखहरू रोप्यो, एउटै प्रजातिको रुखहरू हुर्काउन खोज्यो राज्यले, सकेन, किन लाग्यो?
सकेन, किरा लाग्यो।
जङ्गल यस कारणले जङ्गल छ कि त्यहाँ डाइभर्सिटी छ। प्रकृतिले दिएको सन्देश हो त्यो कि जहाँ डाइभर्सिटी छ त्यो सोसाइटी चाहिँ सर्भाइभ गर्छन्, ग्रो गर्छ, झाँगिन्छन्, सबै चाहिँ फक्रिन्छन् आफ्नै तरिकाले, पल्लवित र पुष्पित हुन्छन्। तर राज्यले सम्पूर्ण शक्ति लगाएर कुनै एउटा समुदाय विशेषलाई, कुनै एउटा परिवार विशेषलाई मात्र चाहिँ बढाउन खोज्यो भने त सक्दैन।
म अनेक किताबमा पढेँ, शासक कहिले पनि, मतलब म जुन शासकको कुरो गर्दैछु त्यो डिक्टेटरसिप होला छ, कहिले पनि राज्यमा सामाजिक सद्भाव बनिरहोस्, सबै एक ढिक्का भएर बसिरहोस् चाहँदैन रे। कारण शासक कमजोर हुन्छ त्यति भएपछि उसले मोनोपोली गर्न पाउँदैन, गलत काम चाहिँ उसको उजागर हुने डर हुन्छ। त्यो कति तपाईँले अनुभव गर्नुभयो?
हो, अब शासकले त स्वाभाविक हो कि उसले जनताको शक्तिहरू सङ्गठित नहुन् भनेर उसले विभाजन गर्न खोज्छन् र उसले आफूले निर्माण गरेको भाष्यलाई ऊ स्थापित गर्न खोज्छन्। किन विगतमा पनि र आज पनि जोसँग नेरेटिभ छ, जसरी नेपालमै पनि राष्ट्रिय विभूति रातारात तयार गरियो होइन, त्यो विभूतिका छनौटहरू चाहिँ कसरी परे, किनभने उनलाई शासन गर्नका लागि त्यो सुविधायुक्त थियो। मैले अघि पनि भनिरहेको थिएँ नि, नेपाली समाजमा कसरी जोडिने सूत्रहरू छन्। जसरी नदीहरू त हिमालमा पनि छ, पहाडमा पनि छन्, महाभारत रेन्जमा पनि छन्, तराईमा पनि छन्। कुन नदी अविवाहित हो होइन, कुन नदी चाहिँ माई बन्ने, सबै नदीलाई माई भनिँदैन।
भनिँदैन।
अनि कुन नदीलाई अविवाहितसँग जोडिएका त्यहाँ मिथहरू छन् होइन, लोककथाहरू छन्। भनेपछि त्यो पहाडमा पनि र मधेसमा पनि जो नदी अलिक विद्रोहिणी छन्, बढी बाढी आउँछन्, बढी कटान गर्छन्, मान्छे उसलाई विद्रोहिणी बनाइदिए, कुमारी बताइदिए।
अच्छा।
जसले चाहिँ अलिकति फर्टाइल काम गरिरहेछन्, जसले उर्वरताको दिइराख्ने काम गरिरहेछन्, मान्छे त्यसलाई माई भनिदिए।
सौम्य
भनेपछि यस्ता रैथाने या देशज ज्ञान भन्छन् वा भर्नाकुलर नलेजहरू चाहिँ को जुन ट्रेन्ड छ, भर्नाकुलर नलेजको जुन ट्रेन्ड छ, बागलुङको सदरमुकामबाट एक दिन टाढाको एउटा गाउँ छ, मगरहरूको गाउँ। अब गोपीचन्द नाटक, अब हाम्रो मैथिली भोजपुरी अवधि समाजमा गोपीचन्दको नाटक हामीले सुनेको, आफ्नो गाउँमा पनि आजभन्दा 4 दशक अघि गोपीचन्दको नाटक हुन्थ्यो, गाउँथे मान्छे चाहिँ। खास गरी अहिले अगहन पुसको महिना हो, धानको दौनी भइरहेछ, अब त गोपीचन्दको कथा मान्छे गाउने अनि दाई गर्थे होइन, किनभने एकदम भोरमै दाई गर्नु पऱ्यो उठेर चाहिँ, अनि गोपीचन्दको गीतहरू गाइरहेको हुन्थ्यो। मैले हेरेँ त्यहाँ मगर गाउँमा गोपीचन्दको नाटक चाहिँ त्यहाँ हुन्छ एक महिनाभरि, कार्तिक महिनामा चाहिँ।
कसरी पुग्यो होला त्यो?
अब त्यो यो कन्टेन्ट चाहिँ त्यो त कुनै स्टेटले गरिदिएको होइन, कुनै जनताका माध्यमबाट त्यहाँ पुगेको होला।
होइन,
यो कनेक्टिभिटी जुन छन्, अब नेपालकै छोडौँ नि, अब कहाँ पाटलिपुत्र र कहाँ लाहासाको बिचमा कनेक्टिभिटी त थियो, कुनै हाइवे त बनेको थिएन।
थियो नि, थियो।
भनेपछि जनताका सरोकारहरू, जनताले खोजेका सम्भावनाहरू, जनताले खोजेका सामर्थ्यहरूलाई स्टेटले ओनहरू नगरिदिँदाखेरि जनताले जहिले पनि नयाँ व्यवस्थाको खोजीहरू गरिराखेका हुन्छन् र मौजुदा व्यवस्थाले ती पक्षहरूलाई ओझलमा पार्न खोज्यो वा अपमूल्यन गर्न खोज्यो भने उकुस मुकुसहरू आउँछन्। त्यो उकुस मुकुसहरूले कहिलेकाहीँ व्यवस्थित दिशा दिन्छन्, कहिलेकाहीँ अराजक दिशा दिन्छन्। हामी त्यस्तै चौबाटोमा आएर अहिले उभिएका छौँ।
वीरगन्जको कुरो गरौँ, वीरगन्जको आर्किटेक्ट को म जान्न चाहेको छु। वीरगन्जलाई त बडा नजिकबाट हेर्नुहुन्छ। वीरगन्जको बहुत पुरानो हिस्ट्री भन्यो, वीरगन्ज शब्दको बहुत पुरानो हिस्ट्री पनि छैन। शब्द त वीरगन्ज शब्द वीर शमशेरले दिए, त्योभन्दा अगाडि पनि वीरगन्जको अस्तित्व थियो। नामाकरण चाहिँ कसैले गवा भने होला, कसैले छपकैया बोले होला, कसैले मुरली बोले होला, कसैले अलौ बोले होला। यहाँ फेरि इतिहासमा पनि त्यत्तिकै रुचि राख्नुहुन्छ, पठन संस्कृति यहाँ गजबको छ। को छ वीरगन्जको आर्किटेक्ट?
अब यसलाई यो के भयो भने हामी कहाँ कसैलाई चाहिँ नायक स्थापित गर्ने होइन, अनि कोही चाहिँ एउटा शासकलाई देखाएर चाहिँ उसको मर्जीमा चाहिँ उसको हुकुम प्रमाङ्गीमा चाहिँ बसोबास भयो भने देखाउने कोसिस। तर त्योभन्दा पनि अर्को यथार्थ के हो भने यो क्षेत्रमा बसोबासको प्राचीन इतिहास छ। किनभने यस क्षेत्रमा रहेका देवस्थलहरू र यो क्षेत्रमा रहेका नदीहरू र यो क्षेत्रमा आवागमनका प्राचीन अवस्था हेर्दाखेरि यो क्षेत्रमा बसोबास पहिलेदेखि थियो, बासिन्दाहरू थिए, बस्तीहरू थिए। हो, बस्तीहरूको जनसङ्ख्या छोटो रह्यो होला। अब आज जुन वीरगन्ज हो, ठिक छ, वीरगन्ज नाम एउटा खास कालखण्डमा दियो, आज 140 वर्ष पहिला मान्यौँ, तर त्योभन्दा अघि पनि बासिन्दाहरू थिए। तर आज हामी बसेर फर्केर हेर्दाखेरि चाहिँ वीरगन्जको निर्माणता को त भनेपछि हामी केही जो वीरगन्जका अहिले पहिचान कसरी गरिन्छ, वीरगन्जको चिनारी कसरीहरू भयो। जसरी पहिला वीरगन्ज यसरी चाहिँ गेटवे अफ नेपाल भयो, मुख्यद्वार भएर चिनियो, किनभने रेलवे स्टेसन पहिला सुगौली आए, त्योभन्दा अघि मुजफ्फरपुर थियो, त्यसपछि रक्सौलमा आयो, अनि आवागमनका लागि चाहिँ फेरि उनीहरू ब्रिटिस इन्डियाले अम्लेगञ्जसम्म गरिदिए, त काठमाडौँसँग नजिकको यो बाटो भयो। यही कुरा उनले जनकपुरको छेउछाउबाट कमला किनारबाट गरिदिएको भए वा बैरगिनियाबाट गरिदिएको भए एउटा अर्को इतिहास हुन्थ्यो। भनेपछि भूगोल इतिहाससँग जोडिएको हुन्छन्, भूगोलको कारणले पनि इतिहासहरू बन्दछन्।
Very true.
एउटा त के भयो भने कसले चाहिँ यहाँ रेलवेको सूत्रधार गर्यो, ऊ वीरगन्जको आर्किटेक्ट भयो कि भएनन्, होइन? त्यो किनभने त्यसले वीरगन्जको एउटा गति दियो, पूर्वदेखि पश्चिमसम्मको पनि मान्छेहरू यहीँ आउँथे। म चाहिँ नेपालका पुराना इतिहासकारहरूसँग सोध्छु कि ब्रिटिस इन्डियाले नेपालको छेउछाउ रेलवेको लिक नराखिदिएको भए कुनै दिन तपाईँसँग रेल संवाद गरौँला, तर अहिले मात्र खालि के भनौँ भने हामीलाई अर्को विषयतिर जानु छ कि रेलवेको विस्तार नगरिदिएको भए हाम्रो त आवागमनको आन्तरिक माध्यमहरू थियो नि त। जसरी अहिलेकै इतिहासमा हेर्ने हो भने बीपी कोइरालालाई 7 सालमा एरेस्ट गरेपछि मजदुर आन्दोलनपछि उनलाई त्यहाँबाट धनकुटाबाट चाहिँ बनेपा हुँदै काठमाडौँ पुर्याइयो। भनेपछि जुन लोकमार्ग त थियो, वा काठमाडौँका मान्छे लाहासा त पुग्थे त भनेपछि आन्तरिक वा जङ्गबहादुरकै चिठीहरू पढ्नुभयो भने, डायरीहरू पढ्नुभयो भने कसरी केदारनाथ जाने, त्यो कहाँ कति दिनमा कति कहाँ पुग्ने, कसरी पुग्ने भन्ने कुराहरू देखाउँछन्।
पुग्थे नि, घोडा चढ्थे, खच्चर चढ्थे।
भनेको अर्थ के हो भने हाम्रो आन्तरिक सामर्थ्य थियो, आन्तरिक सम्भावनाहरू थियो र आन्तरिक चाहिँ हाम्रा सडकहरू थिए, भने गोरेटोको रूपमा थियो।
हो, एकदम सही।
जब ब्रिटिस इन्डियाले रेलवे बनाइदियो हाम्रो निर्भरता बढ्यो। फेरि नेपालको सोसियो इकोनोमिकमा, पोलिटिकल इकोनोमीमा त्यसले पारेका सबल पक्ष र त्यसलाई दिएका रिक्तताहरूको अर्को बहसको विषय होला। तर वीरगन्जको अवस्थितिले नेपालको प्रवेशद्वार सहर बनायो। त्यही कारणले वीरगन्जमा क्रान्तिको किल्ला भयो। 7 सालको मुभमेन्टमा वीरगन्जमा यहाँ शहादत भयो। तर वीरगन्जमा शहादतमा कोही खास नायकीहरू चिनिए, तर वीरगन्जमा त्यो जब यहाँ ब्यारेकमाथि आक्रमण गरियो, यहाँका स्थानीय बासिन्दाहरू थिए, को को थिए त, कसले सूचनाहरू दियो? त्योभन्दा अघि यो तपाईँ हेर्नुभयो भने बोर्डर चाहिँ जिगज्याग छ। बारागढीमा युद्ध भयो, समनपुरमा भयो, पर्सागढीमा भयो युद्धहरू। यो युद्धहरूमा चाहिँ यो जुन सीमा छ यो जिगज्याग किन भयो त? को मान्छेहरू यसका लागि चाहिँ प्रयत्न गरे? जब सन्धि भयो, एउटा पक्ष चाहिँ पराजय भए भने सिधै लकिर कोरिदिएको हुन्थ्यो नि त।
ठिक कुरो।
भनेपछि स्थानीय बासिन्दाहरूले ओनरसिप लिन चाहे कि चाहेनन्, उसको चोइसमा उसले चोइस गरे कि, यस्ता अनेक ओझलका पक्षहरू छन् जो वीरगन्जसँग पनि जोडिन आउँछन्। जसरी वीरगन्ज चाहिँ सिमरौनगढ राज्य जब थियो, वीरगन्जमा पोखरीहरूको सहर थियो। कुनै समयमा तपाईँ बाल्यकाल सम्झनुहोस्, वीरगन्जको अनेकौँ पोखरीहरू थिए। आज धेरै पोखरीहरूको अस्तित्व कम छन्। वीरगन्जमा जुन भिसको डाँडा छन्, अब त्यो त्यसकै उत्खनन गर्यो भने या त बुद्धसँग जोडिन्छन् वा सिमरौनगढ राज्यसँग जोडिन्छन् वा अन्य कुनै यो बुद्धभन्दा पनि पहिलेका संरचनाहरू पश्चिमी चम्पारणमा देखिन्छन्, वैदिककालीन संरचनाहरू, त्यसको उत्खनन हुन बाँकी छन्। हालाकि एक पक्षले त्यहाँ चाहिँ यो बुद्धसँग जोडिएका छ भनेर भनिरहेछन्, तर मैले पुरातत्व विभागसँग कुरा गर्दाखेरि त्यसको उत्खनन हुन अझ बाँकी रहेको छ। भनेपछि वीरगन्जले आर्थिक जुन संरचनाहरू सुरु गर्यो, आर्थिक उपक्रमहरू आयो, अहिले आइसीसम्म आइपुग्दाखेरि जुन प्रमुख आर्थिक तथा व्यापारिक सहरको पहिचान बोक्यो, वीरगन्ज काठमाडौँ बाहिर चाहिँ शैक्षिक क्रान्तिको पहिचान बोक्यो, वीरगन्ज काठमाडौँ बाहिर अस्पतालको जुन संरचना बोक्यो, वा अझ वीरगन्जलाई घामको पाइलाको सहर भन्ने कि नभन्ने, अलिखितको सहर भन्ने कि नभन्ने, भनेपछि आर्किटेक्ट सहरको पहिचान जसले सहर बसायो कुनै शासकले, त्यही मात्र उसका आर्किटेक्ट हुन् कि जसले साहित्य गरे, जसले कला दिए, जसले सङ्गीत दिए, जसले चाहिँ सहरमा चाहिँ व्यावसायिक गतिविधिमा नयाँपन ल्याए, जसले सामाजिक क्षेत्रमा एक सामञ्जसका कुराहरू गरे, तिनलाई हामी आर्किटेक्ट मान्ने कि नमान्ने? आर्किटेक्ट को हुने भनेपछि जसरी वीरगन्जमा ठाकुरराम क्याम्पस भन्यो, कोही न कोही त त्यसको जग्गा दिए नि त।
एकजना हुँदैन। हो,
आज हामी नारायणी रङ्गशाला भन्छौँ, आदर्शनगर रङ्गशाला भन्छौँ, वा हामी सडकको बाइपास भन्छौँ, कसै न कसैको जग्गा त गएको छ नि त। त्यसमा जग्गा त त्यो जग्गा दिनेहरू चाहिँ त्यो महलको मुनिका निभका इँट भएन नि त।
बिल्कुल बिल्कुल, एकदम एकदम।
कसैले जोगाएर राखिदिएको थियो गहबाको मन्दिर, कसैले चाहिँ भीमसेन यात्रा जुन यहाँ छन् नेवारहरूको संस्कृतिसँग, कसैले भीमसेन यात्रा त कसै न कसैले सुरुवात त गरेको थियो नि त, लाखे डान्स त थियो होइन, बिर्तामाई मन्दिरको आफ्नै विशेषताहरू छ।
लाखे डान्स पनि
भनेपछि यहाँका सामाजिक संस्थाहरू, यहाँका विभिन्न प्रार्थना गृहहरू चाहिँ विभिन्न, अब अहिले नै गुरुद्वारा, अब अहिले हेरौँ न, गुरुद्वाराको आफैसँग जोडियो भने एउटा आफै लेगेसी बोकेको छ, त्यसका आफै पछाडि कथाहरू छन्। भनेपछि धेरै पक्षहरू छन् जसले सहरको आकार दिन्छ। जसरी सहरमा कसैले पहिलो चाहिँ पटक चाहिँ याद होला वीरगन्जमा लाठ गल्लीमा पहिला कानपुरी दुध बेचिन्थ्यो अनि 50को दशकमा।
हो हो
भनेपछि स्वादले पनि वीरगन्जमा सेकुवा खाना आउँथ्यो, बगडीको पाइन्थ्यो। कसै न कसैले पहिलोपटक सुरु गरे होला नि त त्यो बगडीको खाना।
हो,
अब अहिले हामी चाहिँ रौतहटबाट वा चम्पारणबाट त्यो कटियावाला ल्याएका छौँ होइन, वा कुनै समयमा कलैयामा हाड नभएको सेकुवा हुन्थ्यो, तर वीरगन्ज चाहिँ बगडीको मान्छे खाना आउँथे होइन। भनेपछि जसले इनोभेसन गर्यो यो स्वादलाई, वीरगन्जमा स्वाद पस्केर, कसैको जिरी बहुत यहाँका होला, कसैको दही गजबका होला, भनेपछि सहरका आर्किटेक्ट त ऊ पनि भएन नि त। त्यसले हो, त्यसैले हामीले पब्लिक डिस्कोर्समा चाहिँ यो आर्किटेक्ट भन्दाखेरि कोही फेरि वीरगन्ज अर्को के हो भने यो माइग्रेटहरूको सहर हो।
एकदम योगदान त छ।
जसलाई तपाईँ भन्नुहुन्छ यो वीरगन्जिया हो, त्यो 50 वर्ष नहोला, 60 वर्ष होला, 60 वर्ष नहोला, 100 वर्ष होला, तर वीरगन्ज माइग्रेटहरूको सहर हो। महानगरको विशेषता भनेको के हो भने महानगरमा विभिन्न सरोकारका मान्छेहरू आउँछन्, किनभने यो आफैमा यो सहर एउटा जिउँदो सहर हो, यो सहर चाहिँ सपनाहरूको सहर हो, यो सहर चाहिँ प्रेम गर्नेहरूको सहर हो। यो चाहिँ भनेपछि विभिन्न आवेग र आकाङ्क्षाहरू लिएर मान्छे यो सहरमा आउँछन् र उनले आफ्नो तरिकाले यो सहरलाई जीवन दिइराखेको हुन्छन्, यो सहरलाई आयाम दिइराखेको हुन्छन्। खोइ मान्छे यस्ता पनि भए, म यस्ता दर्जनौँ मान्छेको नाम जान्दछु जो वीरगन्जमा आए, केही कालखण्ड बस्नुभयो, तर अब्बल दर्जाका साहित्यकार भए, अब्बल दर्जाका पत्रकार भए, अब्बल दर्जाका कलाकार भए, अब गीतकार भए, गीत सङ्गीतका क्षेत्रमा काम गरे, खेलकुदका क्षेत्रमा काम गरे।
गीतकार भए, खेलाडी भए,
भनेपछि उनीहरू पनि आर्किटेक्ट भए। भइ के दियो भने हाम्रो विगतदेखि नै व्यवस्थाहरू बदले, हामी जसले वीरगन्जमा कन्ट्रिब्युट गरेका छौँ, वीरगन्जमा एउटा नयाँपन ल्याउन खोजेका छन्।
एकदम सही विश्लेषण।
त्यसले वीरगन्ज भनेको पुरानो र नयाँपन बिचको कडी हो। जो अतीत हो त्यही मात्र आगत हुँदैनन्, बिचमा जसरी उदय भइराखेको छन्, बिचमा जस्तो उत्पन्न भइरहेछन्, त्यसले पनि अगाडिको बाटो वीरगन्जलाई जोड्छन्। त्यसैले मलाई के लाग्छ भने हामी यो कुराहरू गर्दाखेरि चाहिँ वीरगन्जका बारेमा, यो महानगरको बारेमा हाम्रो पोलिटिकल डिस्कोर्स वा मिडिया वा सिभिल सोसाइटीमा डिस्कोर्स भएनन्। हामी चाहिँ के भइदियो भने यस्ता वीरगन्जका निर्माताहरू चाहिँ हाम्रो वीरगन्जमा पनि रेलवे स्टेसन थियो, रक्सौलमा पनि रेलवे स्टेसन छ। म हेर्छु चाहिँ आउटसाइडर जुन सिग्नल हुन्छ नि, त्यो सिग्नल भएर सबै ट्रेन जान्छ, तर बेचारा उपेक्षित, विस्थापित, एक्लोपन हुन्छ, त्यसको कसैले चर्चा गर्दैन।
गर्दैन गर्दैन।
तर ऊ सिग्नल नखसेसम्म कुनै ट्रेनको आवाजाही हुँदैन। त्यसले यो वीरगन्जको निर्माणमा चाहिँ ती मान्छेहरूको पनि कन्ट्रिब्युसन छन् र ती मान्छेहरूको पनि कन्ट्रिब्युसन छन् जो चाहिँ प्लेटफर्म टिकट लिएर बसेका छन्, जीना यहाँ मर्ना यहाँ इसके सिवा जाना कहाँ, जो यही सहरमा बसेर यो सहरको मन्दिरहरूमा बिहान गएर प्रार्थना गरिरहेका छन्, मन्दिर यहाँका बेलुकाको कुनै साङ्गीतिक उत्सवमा गएर चाहिँ रमाइराखेका छन्, वा ती सहरको तपाईँ बिहान बिहान मर्निङ वाकमा हिँड्नुहोस्, यो सहरमा हजारौँ तरुणहरू र तरुणीहरू चाहिँ को हाँसोले यो सहरलाई स्पन्दित गरिराखेको हुन्छन्, यो सहरलाई धड्कन दिइराखेको हुन्छन्। भनेपछि यो ढुकढुकी तपाईँले छाम्नुभयो भने त्यहाँ देखिन्छन्। तर माईस्थानको बेलुका पुग्नुहोस्, महावीर मन्दिरको पलेटीमा गएर हेर्नुहोस्, त्यहाँ ज्येष्ठ नागरिकहरू थकेको छ भने यो त्यो थाकेकोहरू र बिहानको चाहिँ एक प्रकारको धड्कन, एक प्रकारको जोस, एउटा जाँगर, एउटा प्रेमिल दुनियाँ हेरिराखेको छन्, एउटा दुई उमेर समूहकाहरू हातमा हात सँगालेर गफिँदै गइराखेका र जिस्किँदै र मस्किँदै गइरहेका छन् भने त्यो वीरगन्ज भनेपछि उनले पनि वीरगन्ज, किनभने सहर भनेको कुरा, महानगर भनेको कुरा त सडकमा देखिन्छ। सडकमा कस्तो जीवन छ, जसरी तपाईँ बजारमा जानुभयो, जसरी वीरगन्जमा कुनै समयमा बजारै बजार थियो, छपैया बजार थियो, बिर्ताको बजार थियो, मुरलीको बजार थियो, मिना बजार थियो, यी बजारै बजारहरू थियो। अब चाहिँ प्रत्येक दिन बजार हुन्छन् होइन, ठाउँ ठाउँमा अरू आयो। त्यो पुरानो हाटको त खास खास बारमा हुन्थ्यो वा कुनै बजार चाहिँ बेलुका बेलुका लाग्थ्यो। त्यो जसले कसरी सुरु भयो, त्यो हाटहरू कसरी त्यहाँबाट विस्थापित भए र अहिले नयाँ बजारहरू उदीयमान छन्, त्यो कसरी भयो होइन। त त्यहाँ गएर हेर्नुहोस्, महिलाको सङ्ख्या बढी छ कि पुरुषको सङ्ख्या बढी छ, सडकमा महिलाहरू वा पुरुषहरू कुन परिधानमा छन्। मैले यही कुराहरू एकचोटि भन्दाखेरि रक्सौलमा त्यहाँका मलाई एकजना नेतृत्वले भन्नुभयो, रक्सौलभन्दा वीरगन्ज प्रगतिशील छ, आधुनिक छ। किनभने त्यहाँको स्कुल जाने युवतीहरूको अनुहार पढ्नुहोस् अनि वीरगन्जमा हेर्नुहोस्, यहाँमा अलिकति कन्फिडेन्स छ, आत्मविश्वास छ, अलिकति हौसिएका छन्। उनले आफ्ना बोयफ्रेन्ड हुन सक्छन्, साथी हुन सक्छन्, भाइ हुन सक्छन्, उनीसँग जसरी चाहिँ टाँसेर हिँड्छन् त्यो कुरा त्यहाँ कल्पना गर्ने पनि स्थिति थिएन केही वर्ष पहिलासम्म पनि। भनेपछि सडकले कस्तो मान्छे पोसाक लगाएका छन्, कस्तो चाहिँ मान्छेको संवाद गरिरहेका छन्, कुन वर्गको, कुन उमेर समूहको, कुन लिङ्गको उपस्थिति छन्, त्यसले सहरको जीवन देखाउँछन्। भनेपछि उनले सहरलाई आर्किटेक्ट मान्ने कि नमान्ने, ती अनामहरू आउटसाइडर सिग्नल जस्तो छन्, त्यसलाई मान्ने कि नमान्ने।
मान्ने। हामी कुनै आर्किटेक्ट मिस गऱ्यौँ भनेदेखि, भनौँ न चर्चा गर्नु पर्यो भनेदेखि केही यस्ता व्यक्तित्वहरू जुन अहिले पनि स्मृति पटलमा आउँदाखेरि भित्रबाट मन फुरुङ्गो हुन्छ, ओहो यिनी त वीरगन्जमा भइदिएका भए कुरै अर्को हुन्थ्यो, यिनलाई त वीरगन्जमा केही दिन अझै या केही वर्ष अझै बाँच्नु पर्ने थियो। हामी वीरगन्जमा धेरै चिज पायौँ, गुमायौँ पनि। यस्ता गुमाएका कुराहरू जुन आज पनि कहीँ न कहीँ हामीलाई घचेटिरहेछ, यो त नगुमाए हुन्थ्यो या यसलाई फर्काएर लिएर आयो हुन्थ्यो, त्यसै विषयमा चर्चा जाओस् न हजुरको।
अब हेर्नुहोस्, अब वीरगन्जमा ठाकुरराम कलेज छ, 20को दशकमा त्यहाँ हिमाल भन्ने पत्रिका निस्किन्थ्यो, नेपाली, हिन्दी, अङ्ग्रेजी त्यसमा हुन्थ्यो। गौरीशङ्कर सिंह हिन्दीका स्वनामधन्य शिक्षक हुनुहुन्थ्यो। अब त्यतिखेर गौरीशङ्कर सिंह थिए, प्रेमा शाहजी हुनुहुन्थ्यो, त्यत्रो नाम हुनुहुन्थ्यो।
प्रेमा शाहजीलाई त सबैले चिने।
अब गौरीशङ्कर सिंहजी रुबाइया र गजल थोरै लेख्नु भएको छ, तर अब्बल दर्जाको लेख्नु भएको छ।
ओके,
उहाँको बारेमा गोपाल गोतामे जो एक चर्चित पत्रकार हुनुहुन्थ्यो, उहाँले पनि उहाँको बारेमा मेन्सन गर्नुभएको छ, उहाँहरूको बैठकीको उहाँहरू साथी हुनुहुन्थ्यो।
हो, उहाँलाई पनि चिने।
भनेपछि यस्ता धेरै मान्छेहरू छन् जो साहित्यका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा, यहाँका भाषाहरूका क्षेत्रमा काम गरे तर मान्छेलाई याद पनि छैन को को थिए गरे। वीरगन्जमा अब अहिले त कस्तो भयो भने यसलाई म नेसनल वाइड भन्दा पनि क्षरणकाल भन्छौँ वीरगन्जमा पनि, के भने जस्तो हामी छौँ त्यस्तै हाम्रो नेतृत्व हुन्छ नि त। अहिले सबैतिर समाजसेवी समाजसेवी जस्तो छैनन्, पत्रकार पत्रकार जस्तो छैनन्, बुद्धिजीवी बुद्धिजीवी जस्तो छैनन् र हाम्रा निर्वाचित जनप्रतिनिधिहरू निर्वाचित जनप्रतिनिधि जस्तो छैनन्, होइन?
ककटेल भए
कुनै समयमा थापाजी हुनुहुन्थ्यो काजी साहेब, उनको जुन समाजसेवा थियो, होइन?
हो, खुब याद छ उनको।
अहिले तपाईँ समाज केही मान्छे असल नियतका साथ राम्रा काम गरिरहेछन् वीरगन्जमा, किन प्रत्येक समाजमा चाहिँ त्यो चार्ल्स डिकिन्सको एउटा नोभेल छ नि, अ टेल अफ टु सिटिज भनेर चाहिँ, त्यसमा छ नि आज अँध्यारो छ, आज उज्यालो छ, होइन?
हो,
आज मलाई एकदम निराशा लागिरहेछ, आज म एकदम उत्साहित छु, होइन भनेको जुन जस्तो जुन विरोधाभासको अवस्था छन् त्यो विरोधाभासको अवस्था अहिले वीरगन्ज बाँचिराखेको छ। तर मान्छेहरू के भन्छ भने समाजसेवामा को हो जो चाहिँ जे पुलिस प्रशासनको बिचौलियागिरी करत होइ, एगो समाजसेवा ओकर एगो बढ़िया आवरण हो गेल बा भनेपछि समाजसेवा जस्तो पवित्र एउटा उज्जवल पेसा, एउटा सबैको साझा पेसा का बारेमा यसरी किन भयो? वा उनले चाहिँ ब्ल्याक मनीहरू कमायो र उसले छोटो समयमा आफूलाई चाहिँ एक्सेप्टेन्स खोजिराखेको छन् र उसले आफूलाई समाजसेवीको टोपी लगायो भनेपछि यो टोपी भन्ने कुरा चाहिँ कसरी आयो चाहिँ यो समाजमा? कोही यस्ता मान्छेहरू थिए जो गुमनाम भएर काम गरे वा काम गरे तर उनले कुनै प्रशस्ति खोजेनन्, कुनै चाहिँ म तँलाई सम्मान गरिदिन्छु तैँले आफ्नो मञ्चबाट मलाई सम्मान गरिदिऊ, वा उनले पेड गरेर चाहिँ कुनै मिडियामा आफ्नो प्रोफाइलिङ गराएनन्। त्यस्ता अनेकौँ मान्छेहरू छन्। प्रत्येक दशकमा त्यस्ता मान्छेहरू भएको छन् जसले वीरगन्जका आर्किटेक्ट भएका छन्। वीरगन्जको कद जुन आजको छ, वीरगन्जको जुन मुहार छ, त्यो मुहार निर्माणमा ती व्यक्तिहरूको कन्ट्रिब्युसन छन्। र आज वीरगन्जमा जुन ध्वंस छ, वीरगन्जमा जुन रिक्तता छन्, वीरगन्जमा जुन संवादको हरासको अवस्था छन् र एउटा अघोषित चुप्पी छ, त्यो चुप्पीका पछाडि पनि केही पात्रहरू प्रत्येक दशकहरूमा भएका छन्, केही समूहहरू भएको छन् जसले गर्दा मान्छेमा चुप्पी हुन्छन्। आज मान्छे आफ्ना सहरमा बेफिक्रीसँग मनका कुराहरू किन पोख्न डराउँछन्? किन हामीले निर्वाचित गरेका पदाधिकारीहरूका बारेमा वा जो एकाउन्टेबल हुनुपर्ने हो जुन पेसाका प्रति हामी किन बोल्न सकिरहेका हुँदैनौँ? भनेपछि यो चुप्पी कुनै सहरमा कसरी आयो? यो चुप्पीले निशासिता दिएको छ कि चुप्पीले वाहवाहीको अवस्था छन् त्यस कारणले चुप्पीको हो? यसलाई डिफाइन गर्नुपर्ने हो। आज गणतान्त्रिक अवस्थामा हामी छौँ भने जब हामी कुनै राजाका बारेमा कुरा गर्न सक्छौँ, महाराजाका बारेमा कुरा गर्न सक्छौँ भने, कुनै दरबारका बारेमा कुरा गर्न सक्छौँ भने आजका कुनै पनि जनप्रतिनिधि चाहे वार्डका हुन् वा नगर स्तरका हुन् वा सङ्घीय संसदका, ऊ दरबार होइनन्, कुनै बाउन्ड्रीभित्र छैनन् जहाँ उसको आलोचना गर्न नसकिन्। हो, हामी चाहिँ आलोचना गर्दाखेरि तथ्य र तर्कका आधारमा गरिनुपर्छ। त्यसको त्यो अभाव किन भयो त्यो सोच्नुपर्ने बेला हो। तर मलाई के लाग्छ भने यसले पनि एउटा आर्किटेक्टको काम गरेर आउँछ। यदि सहरमा निसासिएको अवस्था छ, सहरमा चुप्पी छ, सबलमा केवल प्रशंसा नै प्रशंसाको माहौल छ भने हम तुमको सलाम करेंगे तुम हमको करो, हैन?
Exchange offer.
चाहिँ अहं अहो रूपम गधाले भन्छन् उल्लुलाई, त चाहिँ मेरो स्वरको चाहिँ उल्लुलाई भन्छ गधाले मेरो स्वरको तैँले तारिफ गर्दौ, हैन? अहो अहो स्वरम, हैन? अनि रूपको चाहिँ उल्लुको तारिफ गधाले गर्दोस्, अहो रूपम अहो ध्वनि। त्यो अहो रूपम अहो ध्वनिको सामाजिकीकरण, सोसलाइजेसन व्याप्ति समाजमा किन भइराखेको छ? हामी त्यसको बारेमा डिस्कस गर्ने कि नगर्ने? पोलिटिकल पार्टीहरू पनि त्यसका जिम्मेवार हुन्, तर पोलिटिकल पार्टीहरूलाई दोष दिएर मात्र होइनन्, किन पोलिटिकल पार्टीहरू हाम्रा उत्पादन हुन्, यो सहरका बासिन्दाको उत्पादन हुन्। तपाईँले कस्तो सहर चाहनुहुन्छ भन्ने कुरा त तपाईँमाथि डिपेन्ड गर्ने हो। जसरी अब हामी महानगरको बासिन्दा हौँ, मैले सुरुमै भने यो माइग्रेटहरूको सहर हो, किनभने बाहिरबाट महानगर भएपछि विभिन्न समयमा मान्छेहरू आएर बाहिरबाट बस्छन्। तपाईँको छिमेकी कस्तो हुने हो त तपाईँले चोइस गर्न सक्नुहुन्न, तर तपाईँ असल छिमेकी हुने कुरा तपाईँमाथि डिपेन्ड गर्ने हो, त तपाईँमाथि डिपेन्ड गर्ने कुरा हो नि।
एक्ज्याक्टली, very true. हो,
त्यसै गरी तपाईँको असल छिमेकी भयो भने तपाईँ झोपडीमा पनि रमाएर बस्न सक्नुहुन्छ, तर तपाईँको छिमेकी चाहिँ असल भएन भने तपाईँ महलमा पनि तपाईँलाई निन्द्रा लाग्दैन, तपाईँ बेचैन हुनुहुन्छ।
भेरी ट्रु।
भनेपछि जुन हाम्रो लेभलमा हुने हो, यो सहरलाई जुन को चरित्र छ, व्यक्ति जस्तै सहरको पनि चरित्र हुन्छ। भने यो सहरको चरित्रलाई हामी चाहिँ कसरी बनाउनमा कन्ट्रिब्युसन गरिरहेको छौँ। आज सिर्सिया प्रदूषित छन् वा सडकमा चाहिँ फोहोर छ वा सहरका भित्ताहरूमा हामीले जुन आफ्नो अनुहार देखाइराखेका हुन्छौँ त्यो त हाम्रो हो नि त, हाम्रो प्रतिबिम्ब हो नि त।
हाम्रो प्रतिबिम्ब।
अब वीरगन्जका पुराना गल्लीहरू छोडिदिनुहोस्, नयाँ गल्लीहरूमा पनि तपाईँ हेर्नुहोस्, त्यो चेपिएर सडक जति छ त्यसमा चेपिएर सिँढी बनाइदिने होइन, चेपिएर तल चाहिँ ठिक छ भने माथिबाट छज्जी बनाइदिने, भनेपछि पानी खन्याइदिने, धारा चाहिँ पानीको निकास चाहिँ रोडमै गरिदिने। तपाईँ चाहिँ अलि राम्रोसँग जानुभयो भने तपाईँकै जिउमा खस्छन्। यो कुनै निर्वाचित व्यक्तिको मात्र काम हो कि एउटा नगरवासीको पनि काम हो?
गाडीलाई पनि सडकको ठिक बिचमा राखिदिने अनि पान खाएर थुक्दै गर्ने।
थुक्दै गर्ने। लोकतन्त्र भनेको क्यू पनि हो, तपाईँ आफ्नो पालो आफै प्रतीक्षा गर्नुहोस्। आज नगरपालिकाले मान्यौँ एउटा उदाहरण, उसले बत्ती लगायो घन्टाघरमा, अनि त्यो बत्ती चोरिदिने, अनि त्यो चोरको बारेमा तपाईँलाई थाहा छ, तपाईँले खबर नगर्ने। अनि सार्वजनिक सम्पत्तिहरूको रक्षा जब नगरवासी स्वयंले गर्दैन भने भगवान्ले पनि गर्न सक्दैन। भनेपछि यो सहरका आर्किटेक्ट चाहिँ हामी हौँ भन्ने क्लेम गर्छौँ भने, यो स्कुल अफ थटबाट हामी जान्छौँ भने हाम्रो पनि यो सहरको संरक्षणमा जिम्मेवारी हुन्छ।
तपाईँलाई लाग्दैन वीरगन्जमा हरेक जनता किता काठमा परेका छ, स्वतन्त्र जनता नै रहेन। हरेक मान्छे, प्राय मान्छे भनौँ, हरेकलाई त नक्लेम गरौँ, प्राय मान्छे कुनै न कुनै विचारधाराको कारणले होला या कुनै लोभको कारणले होला, कुनै राजनीतिक शक्तिको कितामा परेका छन्। त्यो कारणले पनि इमान्दारीपूर्वक जुन बोल्नुपर्ने हो बोल्नै सकिरहेका छैनन्।
होइन, म यो कुरासँग त्यति सहमत छैन। किन छैन भने हामी मन्दिरमा जान्छौँ त तपाईँ कुन विचारको हुनुहुन्छ त्योसँग मतलब छैन, तर तपाईँ जुत्ता लगाएर जानुभयो भने मान्छेले भन्छ ए जुत्ता निकालिए भाइ भन्छ नि, कसैले भन्छ नि त, तपाईँले अवाञ्छित गति गर्नुभयो।
हो, हो,
भाटभटेनी नयाँ मल आएको छ, भाटभटेनी आएपछि एउटा त कुरा भएको छ नि, त्यो पुँजीवादको उन्नत रूप हो नि त। तर त्यसले के गरिदियो भने एउटा तपाईँको घरमा काम गर्ने घरेलु कामदार र तपाईँको घरको सदस्य दुइटै चाहिँ एउटा सपना हेर्न सक्छ नि, म जान सक्छु मलमा भनेर।
हो,
एकजनाले किन्न सक्छन्, एकजनाले छामछुम पर्न सक्छन्, यो सर्ट, यो फ्रक, यो जुत्ता म हेर्न सक्छु, तर ऊ जान सक्छ नि त। भनेपछि उसको निकट पुर्यायो नि त, उसको निकट पुर्यायो।
हो,
तर त्यहाँ मान्छे गएर थुक फ्याँक्दैन नि त। तर त्यही मान्छे चाहिँ बस बिसाउने छ, त्यहाँ गएर हेर्नुहोस्, कुनै कार्यालय छन् त्यहाँको शौचालयमा हेर्नुहोस् कस्तो बिहेभियर गरेर आउँछ। भनेपछि हामीले जसरी चाहिँ मन्दिरमा जाँदा, मलमा जाँदा स्व एउटा सजगता हुन्छ नि, त्यो होस हराउने काम हामी टोयलेटमा कसरी हुँदैन?
त्यो भए।
किनभने एयरपोर्टमा को शौचालयमा पनि तपाईँको सफाइ हुँदैन, अस्पतालकोमा शौचालय हुँदैन। भनेपछि सरसफाइ हुँदैन भने त्यो त जसले फोहोर गर्यो र निस्किरहेको छ, फ्लस गरेको छैन भने भाइ आप फ्लस नै के हुए भन्न सक्छौँ नि त। जति हामीले कुनै प्रार्थना गृहहरूमा जाँदाखेरि त भन्छौँ भनेपछि यो पढेको नपढेको यो जुन विजडमको कुरा हो नि, विवेकको जुन कुरा हो नि, त्यो त कसैले पढेर वा किताकाट भएर कुनै पार्टी विशेषका सानो सानो झन्डा बोक्नेहरूका कारणले मात्र भएको होइन। हामीले नागरिकत्व हुनको जुन गुण छ त्यो बिर्सदै गएको छौँ, हामी खालि क्लेम गर्न जान्दछौँ।
अच्छा, एउटा कुरो मैले यहाँलाई पछ्याइराखेको लगभग लगभग 40 वर्ष मेरो पनि भयो। बिचमा तपाईँले एउटा म्यागजिन तराई भनेर निकाल्नुभयो, त्यसमा मेरो नियमित रूपमा आलेख पनि आउँछ। मलाई पहिलोपल्ट पारिश्रमिक दिने तपाईँ पनि हो, म अझसम्म याद छ। तपाईँको एउटा शब्द म बारम्बार प्रसङ्गमा लिएर आउँछु, श्रमको शोषण गर्नु हुँदैन, त्यो म सम्झिरहेको हुन्छु। त्यो बेलादेखि म यहाँको विषयमा यदि मैले दुई लाइनमा भन्नु पर्दाखेरि मनको कुरा केही लुकाउनुहुन्न र कसैको चित्त पनि दुखाउनुहुन्न, जे सही छ जायज छ त्यो बोल्न सक्नुहुन्छ, तर बडा संयमित सन्तुलित ढङ्गले बोल्नुहुन्छ र सुन्ने मान्छेलाई त्यो कुरो व्यक्तिगत रूपमा घोचेको पनि हुँदैन। यो आर्ट, यो कला, यो भनौँ न सिप नेपालमा अहिले धेरै कम भएछ। तपाईँ सोसल मिडियामा जानुहोस्, खास गरेर फेसबुकमा या टिकटकमा अरूलाई मानमर्दन गर्ने जातिगत रूपमा गाली गर्ने, बहुत फोहोरी शब्द सम्मानित प्रधानमन्त्रीको एगेन्स्टमा बोलिदिने, आफ्नै जनताले आफ्नै देशका प्रधानमन्त्रीको विषयमा बोल्दै हिँड्छ भनेदेखि कस्तो होला भनेर छवि, यो एउटा संस्कार, कुसंस्कार डेभलप हुँदै गएछ। जर्नलिजमको क्षेत्रमा पनि हेर्छु म, जर्नलिस्टहरू बोल्दा बोल्दै आफ्नो मनको जुन जुन हुन्छ नि पिप भनौँ या मनको पूर्वाग्रह भनौँ पोखिरहेका हुन्छन्। कलम चलाउने हो थर्ड पार्टीको रूपमा आफै प्रतिपक्ष भइदिया हुन्छन्। कतिपल्ट न्युज कलेक्सन गर्न गएका हुन्छन्, त्यहाँ बहसमा आफै ओर्लिन्छन्। त्यो बदनियतपूर्वक होइन, त्यहाँ काहीँ न काहीँ जुन एउटा एक्सपर्टाइजेसन हुनुपर्ने त्यो हुन सकेन कि भनेर जस्तो पनि लाग्छ। तर त्यो कुरो तपाईँमा मैले हेरेँ एकदम राम्रो ढङ्गले उठान भएको छ। म यहाँको माध्यमबाट नेपालका युवाहरूलाई, जागरुक युवाहरूलाई खास गरेर र कलम चलाउने एकदम उत्साहित पत्रकारहरूलाई के सन्देश जाओस् जसबाट उनको शैली पनि यहाँ जस्तै एकदम निष्पक्ष पनि रहोस्, बेबाकपूर्ण पनि रहोस् र सामान्यको मान्छेसम्म म्यासेज पुगोस्, तर व्यक्तिगत रूपमा उनको मानमर्दन नहुने गरी केही टिप्स दिन यदि इच्छुक हुनुहुन्छ भने।
होइन, म त डक्टर त होइनन् कि मैले टिप्स दिने, या आजकल योगा सिकाउनेहरूले बिहानै बिहानै होइन, तपाईँको फ्रोजन सोल्डर छ भने यो गर्नुहोस् भनेर भने, तपाईँको भुँडी घटाउनु छ भने यो गर्नुहोस्, त्यस्तो टिप्स त छैनन्। किन यो त आफै सिक्दै आफै सप्रिँदै अगाडि जाने कुराहरू हो। तर मलाई लागेको दुई तिनवटा कुराहरू तपाईँको कुरा सुन्दाखेरि चाहिँ म महात्मा गान्धीको विचारबाट प्रभावित छु र महात्मा गान्धी आज भएको भए, सामाजिक सञ्जालको जमानामा भएको भए महात्मा गान्धी के गर्थे भनेर म सोच्दाखेरि मलाई के लाग्छ भने, जस्तै गान्धीले भन्थे नि बुढा मत सुनो, उनका तीन बन्दर थिए, मैले पनि आफ्नो कोठामा राखेको छु तिनवटा बाँदरको त्यो मूर्तिहरू, बुढा मत सोचो होइन, देखो होइन, बुढा मत सुनो, बुढा मत बोलो भन्ने थियो। अब आज गान्धी भएको भए के गर्थे त, वा के नारा दिन्थे होला होइन, त्यो बुढा मत टाइप गरो होइन, बुढा मत लाइक गरो, बुढा मत सेयर गरो। किनभने यो सञ्जालले त धेरै ब्रिलियन्ट कामहरू पनि गरेको छन्, धेरै जोड्ने कामहरू पनि गरेको छन्, हाम्रा आदान प्रदानहरू पनि गरेको छन्। तपाईँकै पोडकास्टको सुरुवात हुँदाखेरि त्यसको त खबर वा सूचना वा अपडेट म त त्यही सञ्जालहरूबाट भइराखेको हुन्छु। भनेपछि तपाईँसँग फिजिकली भेट नहुँदा पनि एउटा सहरमा चाहिँ तर तपाईँको विचार, तपाईँको कर्महरूसँग मलाई नजिक आउने काम त त्यही सञ्जालले गरिराखेको छ होइन।
Very true.
भनेपछि हामीले त्यसलाई एउटा प्रविधिले दिएको त्यत्रो पावरफुल छ। वीरगन्ज त आन्दोलनहरूको सहर हो होइन, र आन्दोलनहरूमै वा वीरगन्ज वा हाम्रो अन्यत्र पनि अझ एउटा जुनलाई हामी भोइसलेस भन्छौँ, जो कम आवाजविहीन भन्छौँ, उनले पनि उपभोक्ता समितिहरू त आज सबै मेनिपुलेसन भइरहेछ नि त। तर कमर्सियल काम भयो भने उसले भिडियो बनाएर सञ्जालमा हालिदिन्छन् कि देखेँ एठाउँ कैसन काम हो रहल बा, उसको भुवाङ परेको थाहा हुन्छन् कि कसरी यहाँ काम भइरहेछन्, कहाँ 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 गर्नुपर्ने हो भन्ने कुरा। भनेपछि आवाजविहीनहरूले एउटा बलियो आवाज पाइरहेका छन्। समाचारहरू जसले को खेती गर्छन् उनीहरूलाई पनि समाचार दिने, सूचना दिने काम चाहिँ उसले गरिरहेछ हो। जो समाचार पस्किन्छन् त्यसका एउटा सम्पादक हुन्छन्, त्यसका सम्पादनका प्रक्रियाहरू आउँछन्, अरू उसको के एकाउन्टेबिलिटी हुन्छन्। तर यस जुन सञ्जालमा जुन सूचनाहरू आउँछन् उसलाई कुनै व्यक्तिलाई लाग्यो उसले आफ्नो कुराहरू राखे वा आफूले आफ्नो तरिकाले सूचनाहरू पस्किदिए। अहिले के भन्छ भने सूचनाको म्यानुफ्याक्चरिङ पनि भइरहेछ सञ्जालहरूमा चाहिँ। त्यस कारणले चाहिँ कसैको बारेमा प्रोपगन्डा खडा गरिदिनुपर्छ, कसैको दिने काम गर्छन्, जसले गर्दा दुनियाँभरिमा अहिले एउटा तनाव पैदा भएको छ। हामी कहाँ पनि यो न्यू मिडियाले गर्दा सोसल डिस्कोर्स पाएको छन् कि यसले गर्दा कसैको बारेमा तपाईँसँग जुन एउटा सोच छ तपाईँको बारेमा त्यो कसरी चाहिँ भ्रमित हुन पुगेको छ। त्यसै गरी अब पत्रकारिताको क्षेत्रको कुरा गर्दाखेरि चाहिँ हाम्रा पुर्खाहरूले भने नि सत्यम ब्रुयात प्रियम ब्रुयात, सत्य पनि बोल, सत्यमा कुनै कमजुस्याइ नगर। किनभने सत्य भनेको के हो भने विभिन्न तथ्यहरूको सगोल रूप सत्य हो। विभिन्न तथ्यहरूबाट चाहिँ यो सत्य हो भन्ने कुरा देखाउन सकिन्छन्। त्यो त कसैले जसले पढ्छ, जसले हेर्छ वा जसले सुन्छन् उनले आफूले फिल गर्छन् कि सत्य यो हो। तर त्यो कसरी गर्छन्? त्यो तथ्यहरूका आधारमा गर्छन्। यो जुन अन्तर्वस्तु हो, तथ्यहरूका आधारमा चाहिँ तपाईँले चाहिँ सत्यलाई देखाइदिने, सत्यलाई निर्देश गरिदिने र स्वयं जसले उपभोक्ता हुन्, जसले उपयोग गरिरहेछन् त्यो तथ्यहरूलाई उनले चाहिँ तय गरून् कि सत्य यो कुरा भएको हो भन्ने कुरा। तर जब हामी आफै न्यायाधीश हुन्छौँ, तथ्यहरूलाई बङ्ग्याउने काम गर्छौँ र आफूलाई कुनै निहित आकाङ्क्षाका कारणले, कुनै निहित अभिप्रायका कारणले तपाईँ कसैलाई चाहिँ परपीडकको काम गर्न खोजिराख्नु भएको छन्, कसैलाई ठेस पुर्याउने काम गरिराख्नु भएको छन्, आहत पुर्याउने काम गरिराख्नु भएको छ भने स्वाभाविक रूपमा एक प्रकारको असन्तुष्टि हुन्छ। किनभने पत्रकारिता पेसाको सबभन्दा विशेषता के हो भने ट्रस्ट मी, मलाई विश्वास गर, I am journalist, म पत्रकार हो। जसरी कोही पुरुष आजको समयमा ऊ महिला सम्बन्धी स्त्री रोग विशेषज्ञ हुन सक्छन्, कोही पुरुष यही सहरमा कतिजना हुनुहुन्छ होइन छन्।
छन्।
अब उहाँ कहाँ जाँदाखेरि चाहिँ कोही महिला निर्धक्कसँग उसलाई के लाग्छ भने मेरो प्राइभेसी हुन्छ, उसले आफ्ना सबै समस्याहरू बताउँछ, उसलाई विश्वास छ। अब त्यसै गरी पत्रकारमा पनि यो विश्वास हुनु पर्यो मान्छेलाई कि कोही कम्युनिटीलाई कि म आफ्नो कुराहरू भन्न सकौँ र मैले भनेको कुराको यिनले कुनै खरिद बिक्री गर्दैनन्, कुनै कतै कसै कहाँ गएर चाहिँ यसले कुनै ब्ल्याकमेल गर्दैन, मेरो सूचनालाई लिएर चाहिँ ऊ अरू कसैसँग अमुक शक्तिसँग गर्दैन। किनभने अहिले समाजमा चाहिँ बहुशक्तिहरू छन्। बहुशक्तिहरू भनिराख्दाखेरि एउटा त निर्वाचित सत्ता छन्, अर्को थायी सत्ता छन्, यो प्रहरी प्रशासन यो सबहरू भए। नयाँ पावरहरूको भएको छ भने विभिन्न जातीय सङ्गठन छन्, मिटर ब्याजीहरू छन्, भूमाफियाहरूको सञ्जालो छन्, इधरका माल उधर गर्ने तस्करी गर्नेहरूको शक्ति छन्, उनीहरूले जसले सार्वजनिक सम्पत्तिहरू कब्जा गरेर बसेका छन् उसले पनि चलाइराखेको हुन्छन्। यो सबै यदा कदा के देखिन्छ भने यो सबै बहुरूपिया शक्तिहरू एक ठाउँमा भइदिन्छन्, जसले ऊ स्मग्लिङ गरिरहेछन् तर उसको थानामा बढी आवत जावत होला होइन। थानेदारले त्यो टोलको, त्यो छिमेकको कोही संस्कृतिविद, कोही विद्वान मान्छेका बारेमा उसलाई थाहा नहोला, तर एउटा को को तस्कर छन् ऊ बिहान बेलुका उस कहाँ पुगिराखेको होला। अनि तस्करले चाहेको अवस्था आधारमा उसले तपाईँलाई कुनै सुविधा थानाबाट प्राप्त हुने कुनै मुहैया मुलाहिजा तपाईँलाई दिलाउन सक्छन्। भनेपछि मिडियाको काम त के हो भने यो जुन सिन्डिकेट छन् र यो जुन एकाउन्टेबिलिटी छन् त्यसलाई खटघरामा ल्याइदिने काम हो। त्यहाँ आफ्नो उसको कुनै इन्ट्रेस्ट हुनु भएन, त्यो त पब्लिक इन्ट्रेस्टमा काम गर्ने हो नि। अनि पो यसलाई अघोषित रूपमा चौथो अङ्गको जिम्मा दिएको छ। त्यसैले हामी तपाईँले पत्रकारिता पेसा कस्तो पेसा हो भने बहुसङ्ख्यक पत्रकारले त्यो कुरा बिर्सिराखेको हुन्छ। त्यो के हो भने तपाईँ जे समाचार लेख्नुहुन्छ, तपाईँ जे समाचार बोल्नुहुन्छ वा एङ्करिङ गर्नुहुन्छ वा तपाईँले चाहिँ जुन टेलिभिजनमा देखाउनुहुन्छ, त्यहाँ प्रत्येक पल तपाईँको परीक्षा भइराखेको छ। तपाईँले तपाईँको लवज, तपाईँको उच्चारण, तपाईँले त्यो शब्दसँग तपाईँको कतिको तादात्म्य छ, तपाईँ कसरी उच्चारण गरिराख्नु भएको छ त्यो शब्दलाई, तपाईँको वाक्य संरचना कस्तो छ, तपाईँसँग प्रश्नहरू कस्ता छन्। किनभने के भनिन्छ भने जो प्रस्तोता हो त्योभन्दा पनि प्रश्नकर्ताले त्यो महासागरबाट प्रत्येक व्यक्तिमा एउटा एउटा खानी नै हो, त्योबाट तपाईँ कति निकाल्न सक्नुहुन्छ त्यो कुरा प्रश्नहरूमा निश्चित गर्छन् होइन।
Very true.
त्यसै गरी तपाईँ जुन लेख्नुहुन्छ समाचारहरू, त्यो लेखाइले तपाईँको स्तर निर्धारण गर्छन् कि तपाईँको योग्यताको हैसियत के हो, तपाईँको अनुभवी के हो, त्यो जौहरीले बुझिहाल्छन्। किन आजको समयमा कुनै पनि पत्रकारले एउटा ठाउँ कि कोही पाठक, कोही श्रोता, कोही दर्शक तपाईँभन्दा कम पढे लेखेका छन्, तपाईँभन्दा कम जौहरी छन्, जौहरी मतलब पारखी बहुमूल्य वस्तुहरूका त्यो छन्। त्यसैले यो डर भइराख्यो भने तपाईँ आफूमा सजग हुनुहुन्छन्, किनभने तपाईँको सुरक्षा, तपाईँको सम्मान दिने रिकग्निसन हो। पत्रकारले पाउने रिकग्निसन, रिस्पेक्ट र रिस्पोन्स चाहिँ सोसाइटीबाट हो, समुदायबाट हो। भनेपछि उनले तपाईँमाथि ट्रस्ट गर्न सकेनन् र तपाईँमाथि उसको स्कुलको बच्चाले भन्यो ऊ के बोलेको, यो भाषा मिलेन, कस्तो अङ्ग्रेजी लेखेको, कस्तो नेपालीमा लेखेको, यो त हर्ष हुनुपर्ने दीर्घ भयो, यो व्याकरण मिलेन भनेर उनका घरका कुनै कनिष्ठ सदस्यले यो कुराहरू भन्यो भने बाँकी घरको बैठकीमा खानाको टेबलमा तपाईँको बारेमा के चर्चा हुन्छ होला? यो कुराहरूको सजगता र एक प्रकारको नैतिक दबाव भइराख्यो भने यो पेसा त कस्तो भने सधैँ सिकिराख्ने पेसा हो। हिजोकोबाट आज सिक्ने र आजबाट भोलिको लागि राम्रो गर्ने पेसाहरू हो। आजको समयमा पत्रकारहरू यति आफूलाई भागदौडमा मानेका छन् र आफूलाई के लाग्छ भने म सबै कुरा जान्दछु, मलाई सबै कुराको जानकारी छन्। सबभन्दा अध्ययन गर्नुपर्ने पेसाका मान्छेहरू सबभन्दा कम पढ्छन्। जसरी पोलिटिसियनले सबभन्दा बढी पढ्नुपर्ने, पत्रकारले सबभन्दा बढी पढ्नुपर्ने, यिनीहरू पढ्दै पढ्दैन। मैले पुष्पलालको किताब पढिरहेको छु, तपाईँ बीपीको पढ्नुहोस्, गणेश मानजीको पढ्नुहोस्, कृष्णप्रसाद भट्टराईको पढ्नुहोस्। नेपालका लेफ्ट वा डेमोक्रेट डिभाइड गरेर हेर्दाखेरि वा सोसल जस्टिसका लागि गर्नेहरू पुरानाहरूको हेर्नुहोस् कति अध्ययन गर्थे, कतिको उनीहरूको आफ्नो निजी सङ्ग्रहहरू थिए र कसरी उदाहरणहरू ल्याएर भन्थे। आजका पोलिटिसियनहरूलाई हेर्नुहोस्, उनीहरू केमा केमा व्यस्त छन्। किन तिनवटा कुरा पढ्नुपर्छ, म जहिले पनि पत्रकारलाई पनि भन्छु र पोलिटिसियनलाई पनि। एउटा, तपाईँ आफूलाई पढ्नुहोस्, तपाईँ स्वयं आफूलाई पढ्नुहोस्। जुन कुरा म क्लेम गरिरहेको छु, जुन कुरा म डिमान्ड गरिरहेको छु, त्यो डिमान्ड र क्लेम म त्यो ठाउँमा भएको भए म त्यसको कसरी फुलफिल गर्थेँ, त्यो नैतिक सामर्थ्य आफूसँग छ कि छैन त्यो हेर्नुहोस्। तपाईँ जुन समाजमा हो त्यो समाजमा तपाईँ जस्तै बेनिफिसरी उसले पाइराखेको छ कि छैन। हामी के छ भने हामी सिडिओ अफिसमा जाँदा, हामी एसपी अफिसमा जाँदा, हामी कुनै नगर प्रमुखसँग भेट्दा हामी कति इजी इन्ट्रान्स चाहन्छौँ, म फलानु हो त्यस कारण मैले इजी पाउनुपर्छ। तर जो चाहिँ एउटा सामान्य नागरिक छन्, जसलाई भुइँ मान्छे भन्ने छन्, जो कोही एउटा उसको पहिचान छैन तर ऊ एउटा मतदाता हो, यो देशको नागरिक हो बोनाफाइड, उसले कस्तो रिस्पोन्स पाइरहेछन्, कति ढिलो गरेर उसले भेट्ने मौका पाउँछन्, त्यो पनि पाउँछ कि पाउँदैनन्, उसको मालपोत कार्यालयमा कसरी काम भइरहेछ। तपाईँले सुरुमै भन्नु नि त्यो व्यवस्थाहरू परिवर्तन भयो। 46 सालभन्दा अघि मालपोतमा कस्तो हुन्थ्यो काम, 46 पछि कस्तो भयो, गणतन्त्र आएपछि कस्तो भयो, त्यहाँको जुन चौकडी हो त्यो चौकडी भयो कि भएन? पञ्चायतका सिडिओहरू गणतान्त्रिक सिडिओहरू आउँदाखेरि उही नागरिकताका फाइलहरू खोज्ने काम गरे कि गरेन? उही छापामारीको नाममा चाहिँ धन्दा वसुलीको काम भयो कि भएन? उही खेल तमासा भयो कि राखेको छैन? वही किस्सा पुराना है, सजनले झुट मत बोलो भनेपछि उही फेर बदल भएको भएन। एउटा आम मान्छेले ऐनामा हेर्दाखेरि उसले डिग्निटी खोज्छन्, सबभन्दा बढी खोजेको के हो भने उसले आफ्नो गरिमा खोज्छन् के।
Dignity, very true, very
स्टेटले उसलाई रिस्पोन्स कस्तो गरिरहेछन्, उसको डिग्निटी मेन्टेन भइरहेको छैन भनेपछि उसले समाजलाई हेर्नु पर्यो। र तेस्रो, हामी र तपाईँभन्दा अघि पनि यस्ता अनुभवहरू लेखिदिनेहरू छन्, दुनियाँभरि छन्। हामी जुन सन्दर्भमा बाँचिराखेका छौँ त्यसका बारेमा किताबहरूमा लेखिएका होलान्, एक से एक अखबारहरूमा लेखिएका होलान्, त्यसलाई पढ्नुपर्छ। अनि पो तपाईँले आफ्नो समाजलाई आफ्नो ऐनामा हेर्न सक्नुहुन्छ। त्यसको अभाव हुँदै गएको छन्। फेरि आउँछन् कुरा, एउटा जीवन्त सहरको लागि चाहिँ पुस्तकालय हुनुपर्ने। कस्तो हाम्रो समाज थियो भने कुनै समय यहीँका समाजले भव्य, जसरी खेर वीरगन्जमै पनि पक्की घरहरू थोरै थिए, बढी चाहिँ खपडाको घरहरू हुन्थ्यो वा फुसको घरहरू हुन्थ्यो। अब पनि अब वीरगन्ज त महानगर भयो होइन, तर अहिले पनि गाउँहरू छन् र त्यतिखेर पनि वीरगन्ज टोलहरूको वा गाउँहरूको सहर भन्थ्यो नि जतिखेर चाहिँ। भनेपछि त्यतिखेर चाहिँ आदर्श पुस्तकालय थियो, देवकोटा अध्ययन मण्डल थियो, अलग पुस्तकालय थियो, पक्की भवनहरू थियो समुदायले बनाएको, त्यहाँ पुस्तकालयहरू थिए, वाचनालयहरू थिए, मान्छे पढ्थे त्यहाँ गएर चाहिँ। अहिले वीरगन्जमा पुस्तकालयहरूको अवस्था कस्तो छ? किन यो डिजिटल प्लेटफर्मको आफ्ना लिमिटेसनहरू छन्, सबै खुराक त्यहाँ पाइँदैनन् के पाइँदैनन्, किताब नै चाहिन्छन्।
पाइँदैन।
र किताबको जुन वासना छ नि, खुसबु, त्यो वासना किताब पल्टाउँदा एक एक अक्षरमा रमाउँदाखेरिको जुन आनन्द छ नि, जुन गहराई छ नि, त्यो हाम्रो जतिखेर फब्बारा सहितको जुन हाम्रो घडियारमा पोखरी जस्तो जुन उचाइमा हेर्दाखेरि जुन वीरगन्जको चम्किलो देखिन्छ नि, त्यसै गरी किताबका पन्नाहरूमा तपाईँ हाम्रो घडियारमा पोखरी जस्तो गहराई पाउनुहुन्छ, त्यसका शब्दहरूमा घन्टाघर जस्तै उन्नत चढेर तपाईँको त्यो उज्यालो पनि पाउनुहुन्छ। त्यो चाहिँ दिने पुस्तकालय चाहिँ जब सहरमा एउटा सङ्गीतको ठाउँ हुँदैनन्, एउटा नाटक घर हुँदैन, पुस्तकालय हुँदैनन् भनेपछि सहर बिस्तारै बिस्तारै जतिसुकै धिपक्क बलेको बत्तीहरू बालिए पनि सहर बिस्तारै बिस्तारै मर्दै गइराखेको हुन्छ। हामी त्यही विरोधाभासमा छौँ। आज फिर जीने की तमन्ना है, आज फिर मर्ने का इरादा है। चार्ल्स डिकिन्सको जुन विरोधाभास छ नि,
5वटा यस्तो पुस्तक बताउनुहोस् न जुन आजका युवाहरूलाई पढ्नु एकदम लाभदायक र जरुरी छ, यहाँ मार्फत युवाहरूसम्म।
अब यस्तो भयो, यो प्रश्न चाहिँ कर्मकाण्डी प्रश्न हो। अब किनभने मेरो टार्गेट कुन हो होइन, म स्कुलका विद्यार्थीहरूसँग हुँदाखेरि एक प्रकारको भन्छु, पोलिटिसियनहरूलाई एक प्रकारको सेसन गर्छु, पत्रकारहरूलाई एक प्रकारको भन्छु। तर म अहिले एउटै किताबको मात्र भन्छु, तपाईँ जुनसुकै मान्यताको मान्छे हुनुहोस्, आस्थाको हुनुहोस्, तपाईँ भगवद् गीता पढ्नुहोस् भन्ने म आग्रह गर्दछु। भिन्न समुदायका मान्छेहरूले मसँग कुरा गर्न अलिकति डिस्टेन्स मेन्टेन गर्न थाले। त्यो बेला मेरो लागि तनावको बेला थियो, तर मेरो लागि त्यसैको सिक्काको अर्को पहलु भन्छ नि, केही मान्छेहरू थिए अर्को समुदायका पनि जसले चाहिँ ममा भरोसा गर्थे र कुरा गर्थे। जब समाजमा ध्रुवीकरण बढेको हुन्छन्, जब समाजमा नकारात्मकता फैलेको हुन्छन्, जब सडकमा आवेगहरू दौडिराखेका हुन्छन्, त्यसमा एउटा समुदाय र अर्को समुदायको बिचमा चिसोपन हुन्छन्, त्यो चिसोपनमालाई बाँध्न सकियो र त्यो भरोसा हामी त्यो समाजबाट आएका छौँ जहाँ हजुरआमा चाहिँ चुल्होमा आगोलाई छोपेर राख्नुहुन्थ्यो, भोलिपल्ट काम लाग्थ्यो चुल्हा बाल्नको लागि चाहिँ। समाजमा जुन ट्रस्ट छ नि, एउटा समुदायलाई अर्को समुदायसँग खुलेर मनको कुराहरू पोख्न सक्ने त्यो भरोसा विपरीत परिस्थितिमा पनि, तनावको परिस्थिति र आवेगको परिस्थितिमा पनि, विभिन्न अफवाहहरूका माझ पनि त्यसलाई जिन्दा राख्न सक्नु, त्यो हजुरआमाका जस्तै त्यो आगोलाई बचाएर राख्नु हो, जो कल भोलिको लागि, आजको लागि, जसले नयाँ उत्पादनको, नयाँ निर्माणको लागि चाहिँ बाटो खोल्छन्। मलाई लाग्छ मेरो लागि त्यो दिनहरू, ती पलहरू असाध्य सम्झना योग्य छ। किनभने वीरगन्जलाई त म भन्छु, वीरगन्ज मेरो चाहिँ महबुब सहर हो, मेरो प्रेमिका सहर हो, वीरगन्ज मेरो सपनाको सहर हो। यसले मेरो सामर्थ्य पनि दिएको छ। त्यस कारण वीरगन्जकै बारेमा कुनै पटक भन्दाखेरि अनेकौँ म भावुक पनि हुन्छु यो सहरले, किनभने म यही सहरलेसँग मेरो पहिचान पनि जोडिएको छ। त्यसैले म वीरगन्जमा त्यही मैले भने नि सुरुमा, बिना टिकट, त्यो प्लेटफर्म टिकट वीरगन्जकै लागि प्लेटफर्म टिकट छ, जान जताबाट घुमे पनि रहने त यहीँ हो, अरूलाई पठाइदिनु तर आफू यही सहरमा बस्ने हो।
खुसी लाग्यो। तब आज चाहिँ हजुरले जति कुरो राख्नुभयो नि त्यसमा 90% कुरो मेरो लागि नौलो थिए। यहाँको सम्पर्कमा आएको जमाना भए पनि आज जुन स्तरमा गएर भित्रको कुरो निकाल्नु भयो त्यो निसन्देह आउने दिनमा यहाँका जनता, यहाँ मात्र नभनौँ नेपालकै जनताले त्यो कुरोलाई आत्मसात गर्नेछन् र त्यसबाट के के राम्रो पक्ष निकालेर आफूमाथि त्यो लागू गर्न सक्नेछन्। त्यो प्रतीक्षाको विषय छ। आश गरौँ। धन्यवाद। आजको लागि शुभ सन्ध्या।
धन्यवाद। म बलरा ग्रामबाट अहिले बलरा धाममा बस्छु वीरगन्जको। समाज पुरानो हो, प्राचीन हो, पद्धतिहरू नयाँ हुन्, समाज विश्वासमा टिकेको हुन्छन्। त्यो विश्वासलाई हामी चाहिँ जुनसुकै माध्यमबाट पनि अगाडि बढाउनु पर्छन्। त्यसले नै हामीलाई उन्नति र प्रगति हुन्छन्। र हामी समाज बाँचिराख्यो भने बाटो बाङ्गोटिङ्गो भए पनि जाने भनेको नदी जस्तै अगाडि नै हो, समाज अगाडि नै बढ्छन्। त्यसैले हामी यो कृतज्ञ समाज कस्तो हुन्छ भने आफ्ना पुर्खाहरूले जसले सहरको निर्माण गरेको छन्, जसले समाजलाई दृष्टि दिएका छन्, तिनीहरूप्रति एहसानमन्द हुनु, तिनको पावन सम्झना गर्नु, त्यो त्यहाँका बासिन्दाहरूलाई ऊर्जा र प्रेरणा दिन्छन्। हाम्रो सहरमा त्यो गुणहरू छ, तर मलाई लाग्छ कता कता त्यो गुणहरू पातलिएको छ कि हराएको छ कि भन्ने पनि कता कता मलाई लाग्छ। किनभने हाम्रा निर्वाचित व्यक्तिहरू चाहिँ आफ्नो सहरको इतिहाससँग, आफ्नो सहरको वाङ्मयसँग, आफ्नो सहरको सामर्थ्यसँग परिचित छैनन्। त्यसैले हामी महानगर त छौँ, हामी एउटा प्रमुख नेपालको प्रमुख सहर त छौँ। किन वीरगन्जमा विराटनगर जस्तो पनि सीमान्त सहरको गुण छ, वीरगन्जमा भद्रपुर जस्तो पनि धान मिलहरूको इतिहास बोकेको सहर हो, वीरगन्ज चाहिँ भैरवा जस्तो पनि सामाजिक सहर हो, विभिन्न समाजका मान्छेहरू वीरगन्जमा छन् र उसको आफ्नो एउटा थेगेको एउटा इतिहास छ। वीरगन्जमा धनगढी जस्तो व्यवस्थित बसोबास भएको सहर पनि हो। अर्थात् तराईका अन्य प्रमुख सहरहरूका गुणहरू यो सहरमा छन्, तर तिनीभन्दा भिन्न छन्। त्यसैले यो वीरगन्ज तराईका रानी पनि म भन्ने गर्छु। यसलाई बचाउन तपाईँको पोडकास्टले देखाएको ख्वाब त सिलसिलेवार।
निसन्देह प्रयास गरौँ, रिजल्ट त आउँछ। हस्।
नमस्कार, नमस्कार।